नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक व्यवस्थापिका संसदले बहुमतले पारित गरेको छ। राज्य व्यवस्था समितिले आफ्नो प्रतिवेदनसहित संसदको आजको तेस्रो बैठकमा प्रस्तुत गरेको विधेयक सामान्य छलफलपछि बहुमतले पारित गरेको हो। संसदले विधेयक पारित गरेसँगै भ्रष्टाचारी ठहर भएका व्यक्ति उम्मेद्वार हुन नपाउने भएका छन्। नेपाल मजदुर किसान पार्टी भने विधेयकको विपक्षमा उभिएको थियो। विधेयकमाथि परेका सम्पूर्ण संशोधन प्रस्तावहरू संशोधनकर्ताले फिर्ता लिएपछि राज्य व्यवस्था समितिले आज बिहान विधेयक पारित गरेको थियो। सो विधेयक सभापति दिलबहादुर घरतीले दिउँसो बसेको संसदको दोस्रो बैठकमा प्रस्तुत गर्नुभएको थियो। भ्रष्टाचारी सहित विभिन्न अपराधमा जेल सजाय काटेका व्यक्तिले समेत निर्वाचनमा उम्मेदवारी दिन पाउनुपर्ने मागसहित संशोधन परेपछि विधेयक समितिमा अड्किएको थियो। नो भोटको व्यवस्था समेत विधेयकको मस्यौदाबाट हटाउँदै समितिले उम्मेद्वारलाई फिर्ता बोलाउन पाउने भनी राखिएको संशोधन प्रस्ताव पनि फिर्ता लिएको थियो। प्रमुख प्रतिपक्षी एमाले भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले संविधान संशोधनको वचन दिएर सार्वभौम संसदको अपमान गरेको आरोप लगाएको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा भएका सहमति र सरकारको पछिल्ला काम कारबाहीलाई लिएर एमाले व्यवस्थापिका संसदमा आवाज उठाएको छ। आफूहरूसँग छलफल नै नगरी जनताको सार्वभौम अधिकार सम्पन्न संविधान सभाले पारित गरेको संविधान संसदमा 2/3 बहुमत पुग्ने अवस्थामा संशोधन गर्छु भन्नु सबैभन्दा ठूलो राष्ट्रिय अपमान भएको एमालेको आरोप छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमाले उपाध्यक्ष भीम रावलले सरकारको पछिल्ला काम कारबाहीप्रति गम्भीर आपत्ति जनाउनुभयो। 5 वर्षका लागि निर्वाचित सरकार जस्तो गरी प्रधानमन्त्रीले राष्ट्रिय सुरक्षा, ग्यास र पेट्रोलियम पाइपलाइन विस्तार लगायतमा सहमति गरेको भन्दै उपाध्यक्ष रावलले सरकारले कानुनी राज्यको धज्जी उडाएको आरोप लगाउनुभयो। पूर्व गृहमन्त्री समेत रहेका रावलले कुनै व्यक्तिको सनक र स्वेच्छाचारीको भरमा गृह प्रशासन चल्न नसक्ने भन्दै सरकारलाई जवाफ दिन माग गर्नुभयो। मन्त्री र सत्तारूढ दलबाटै निर्वाचन आचार संहिताको उल्लङ्घन भएको एमालेको दाबी छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले सहमतिका आधारमा उम्मेद्वार छनौट गर्न माग गर्दै प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास पुगेर पौडेल सहितका नेताले उम्मेद्वार छनौटमा भएको कमी कमजोरी सच्याउन आग्रह गरेका हुन्। समयमै उम्मेद्वार चयन गर्न नसक्दा पहिलो र दोस्रो चरण निर्वाचनमा अपेक्षा अनुसार जित हात पार्न नसकेको निष्कर्षसहित कंग्रेसले साउन मसान्तभित्रै उम्मेद्वारको टुङ्गो लगाउने पार्टीगत निर्णय गरेको थियो। तर आन्तरिक विवादका कारण उम्मेद्वार मनोनयनको दुई दिन अघि छनौटको विषयलाई लिएर दुई असन्तुष्टि बढेको हो। भेटमा पौडेल पक्षले एकलौटी ढङ्गले उम्मेद्वार चयन गरेको भन्दै सच्याउन आग्रह गरेको थियो। सभापति देउवाले बाँकी रहेका स्थानमा सहमति आधारमा उम्मेद्वार चयन गर्ने आश्वासन दिएको भेटमा सहभागी नेताले बताएका छन्। प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन वरिष्ठ नेता पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायत नेता बालुवाटार पुग्नु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। उम्मेद्वार चयनमा हस्तक्षेप गरेको भन्दै संघीय समाजवादी फोरम नेपालकी उपाध्यक्ष एवं 2 नम्बर प्रदेश संयोजक रेणुकुमारी यादवलाई आफ्नै कार्यकर्ताले घरभित्र थुनेका छन्। प्रदेश नम्बर 2 मा आगामी असोज 2 गते हुन लागेको स्थानीय तहको चुनावका लागि उम्मेद्वार छनौटमा अनावश्यक हस्तक्षेप गरेको भन्दै यादवलाई सप्तरीको राजविराज स्थित घरमा कार्यकर्ताले थुनेका हुन्। घरको मूल ढोकामा ताला लगाउँदै कार्यकर्ताले यादवको घरमा ढुङ्गामुढा समेत गरेका थिए। कार्यकर्ताले यादवको घरमा आगजनी गर्ने प्रयास गरेपछि सप्तरी प्रशासनले यादवको घर आसपास उल्लेख्य संख्यामा प्रहरी परिचालन गरेको छ। सप्तरीको बोदेबरसाइन नगरपालिकाको मेयर पदमा आफ्ना छोरालाई उम्मेदवारी दिलाउन लागि परेकी यादवले त्यसो नभएपछि अनावश्यक दबाव दिई छिमेकी गाउँपालिका बेलही चपेनाको प्रमुखमा आफू निकटका चित्रङ्गन यादवलाई टिकट दिलाएको कार्यकर्ताको आरोप छ।
बाढी अति प्रभावित 5 जिल्लामा सरकारले प्रजनन स्वास्थ्य सम्बन्धी शिविर सञ्चालन गरेको छ। महिलामा प्रजनन स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने भन्दै सरकारले सुनसरी, सप्तरी, सर्लाही, महोत्तरी र रौतहटमा शिविर सञ्चालन गरेको हो। सुनसरी र सर्लाहीमा भदौ 11 गतेबाट सुरु भएको शिविर सप्तरी, महोत्तरी र रौतहटमा पछिल्लो पटक सञ्चालनमा ल्याइएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार स्वास्थ्य महाशाखा प्रमुख डाक्टर नरेश प्रताप केसीले बताउनुभयो। ती जिल्लामा रेडियोलोजिस्ट सहितको सेवा प्रदान गरिएको उहाँले जानकारी दिनुभयो। अन्य प्रभावित जिल्लामा शिविर सञ्चालन गर्नुपर्ने आवश्यकता नभएकाले हाल 5 जिल्लामा मात्र सञ्चालन गरिएको विभागले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।